राजनीतिक अभ्यासमा तपाईँले भन्नुभएको कु गर्दै पनि हुन्थ्यो भने नेपाली जनताको मनसाय त त्यसको पहिलो साक्षी त मै हो। हाम्रो पार्टी नेपाल जो देशव्यापी अनुभव गर्यो भ्रमण गर्दाखेरि, अब कुनै पनि विकल्प नभएको अवस्थामा सुरक्षा निकाय नै हो। प्रधान सेनापति आफ्नो प्यानलको मान्छे बनाउनलाई उहाँलाई प्रधान सेनापति घोषणा नगरेसम्म त चलि नै रहन्छ, उनीहरूको कोसिस निरन्तर चलिरहन्छ होइन। तर
सेनालाई बदनाम,
सेनालाई बदनाम, नेपालको चाहिँ एकमात्र जीवित संस्थालाई कमजोर बनायो भनेदेखि त उनीहरूको अभिष्ट चाँडै पुरा हुन्छ नि त। यो त अहिले भइरहेको नै त्यही हो नि।
गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
नेपाली सेना होइन, जनमानसले विश्लेषकहरूले चाहिँ कु गरिदिए पनि हुन्थ्यो भन्ने अवस्थामा पुगिसकेको नेपाली समाज छ एकातिर। भनेपछि नेपाली सेनाभित्रको अवस्था पनि त्यति राम्रो छैन भन्ने चर्चामा छ कि के बुझ्नु भएको छ अहिलेसम्म नेपाली सेनाको अवस्थाको बारेमा?
स्वाभाविक रूपमा अब अमरेश कुमार सिंहको पछिल्लो एउटा भनाइ चर्चित आयो। उहाँको भनाइ नेपालमा अमेरिकाको पूर्ण अधीन छ भने त्यो अदालतमा छ, सेनामा छ र मिडियामा छ भन्ने कुरा अमरेश कुमार सिंह जस्तो एउटा अनुभवी है, उहाँ त एउटा रिसर्चर पनि हो, उहाँले भन्नुभएको छ। अब हामीले राजनीतिक रूपमा मैले 2063 पछि प्रत्यक्ष फिल्डमा छु म, मेरो आफ्नै अनुभवले पनि अमरेश कुमार सिंहले भन्नुभएको कुरालाई पुष्टि गर्छ होइन त।
त्यति ठुलो भिन्नता छैन।
छैन होइन। अब यहाँले भन्नुभएको नेपाली सेनाभित्र विवाद भन्ने कुरा जहाँ पनि हुन्छ, सेनाभित्र मात्रै होइन, जहाँ पनि, प्रहरीभित्र त्यस्तै। तर नेपाल प्रहरीमा सशस्त्रमा जति राजनीतिक हस्तक्षेप छ नेपाली सेनाभित्र एकदम कम भएको चाहिँ हो। तर लबिङको टाइप फरक हो होइन त। लबिङको टाइप फरक भएको हुनाले स्वाभाविक रूपमा नेपाली सेनाभित्र पनि आफ्नो प्यानलको मान्छे प्रधान सेनापति भएपछि आफ्नो अभिष्ट हुने कुरा त स्वाभाविक रूपमा सबैले राख्ने भइ नै हाले होइन। तर जहाँसम्म लाग्छ नेपाली सेनाको पछिल्लो अवस्था, अहिलेको बालवाला प्रधान सेनापति प्रभुराम शर्माले संसदमा संसदीय समितिमा गएर उत्तर दिएको, उहाँलाई स्पष्टीकरणै सोधिएको विषयमा उत्तर दिएको विषयलाई हेर्ने हो भने यो बडा कडा शब्द छ। यसले के हुन्छ भने नेपाली सेना कुनै पनि हालतमा नेपाल पहिलो हो भन्ने लाइनमा देखिन्छ प्रधान सेनापति होइन। उहाँले भन्नुभयो नेपालमा अमेरिका, युरोप, चीन, भारत उनीहरूले जे जे भन्यो त्यो त्यो मात्रै मान्ने होइन अब भन्नुभएको छ नि। त्यो लाइनलाई हेर्ने हो भने नेपाली सेना कुनै विशेष योजनामा छ। पहिलाको जस्तो नेपाली सेनाभित्र जो जसले चाहिँ अब पावर सेन्टरले खेल्ने हो, त्यहाँ त पावर सेन्टरले हामीले सुनेको त कर्णेलभन्दा माथि हुने बेलादेखि नै ग्रुमिङ गरेर ल्याइन्छ भन्ने सुने हो। तर अब नेपाली सेना त्यो अवस्थामा रहेको जस्तो चाहिँ प्रधान सेनापतिको चाहिँ त्यो संसदीय समितिमा भनाइले पनि स्पष्ट पार्छ। नम्बर एक। नम्बर दुई, अबको भावी प्रधान सेनापति सिधै अशोक सिग्देल देखिन्छ। अशोक सिग्देलको पक्षमा, अशोक सिग्देलको विरुद्ध यहाँ त्यही गिरोह जो नेपाली सेनालाई कमजोर बनाउने गिरोह जो छ, त्यो गिरोहको विरुद्ध त पटक पटक पत्रकार सम्मेलन गरेर नेपाली सेनाले चाहिँ प्रश्न पारिसकेको परिप्रेक्ष्यमा सेनाको आफ्नो चेनमा कमान्ड कसरी चलाउने त्यो सेनाको जिम्मेवारी देख्छु म। सेनाले त्यसलाई राम्रोसँग विश्लेषण गर्छ। त्यही विश्लेषण गरेकै आधारमा सेनाले आफूलाई बलियो बनाएकै आधारमा हुनुपर्छ। योभन्दा पहिला सर्वोच्च अदालतले गरेका निर्णयलाई समेत नेपाली सेनाले चाहिँ अस्वीकार्यो होइन त। सधैँभरि भनेको नेपाली सेना नेपालको पक्षमा पहिलो, नेपाल पहिलो हो भन्ने देखिएको सन्दर्भमा अब स्वाभाविक रूपमा राजनीतिक अभ्यासमा तपाईँले भन्नुभएको कु गर्दै पनि हुन्थ्यो भने नेपाली जनताको मनसाय त त्यसको पहिलो साक्षी त मै हो। हाम्रो पार्टी नेपाल जो देशव्यापी अनुभव गर्यो भ्रमण गर्दाखेरि, अब कुनै पनि विकल्प नभएको अवस्थामा सुरक्षा निकाय नै हो, विकल्पै छैन। किन चुनाव जित्ने अवस्था छैन, इमान्दारले चुनाव जित्ने अवस्था छैन। अब देशमा पनि सरकारले गर्न नसकेको काम सेनाले गर्न पर्ने रहेछ होइन। अहिले मात्रै चाहिँ यहाँ 500 जनाभन्दा बढी प्रहरी त्यो सिमलतालमा दुईवटा बस खोज्नलाई यहाँ त्यत्रो त्यो बगेको पानीमा अनुभव प्राप्त गोताखोरहरूले नसकेको खण्डमा त भारतबाट चाहिँ त्यो गोताखोर झिकाउनु परेको अवस्थामा सङ्कटमा त सेनै चाहिने रहेछ अथवा सुरक्षा निकाय नै चाहिने रहेछ नि त भन्दा हामीले विश्वको एउटा अभ्यास हेर्दा पनि जब राजनीति फेल हुन्छ त्यहाँ सैन्य कूटनीति स्वतः ओपन भएर आउँदो रहेछ स्वाभाविक रूपमा। त्यसकारण मैले देखेको के हो भने नेपालमा राजनीति पूर्णतया फेल भयो। काङ्ग्रेस, एमाले, माओवादी 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी समेत यो साइजमा हुनुको अर्थ के हो भने मेजर नेपाली काङ्ग्रेस र नेकपा एमाले हो नि त 46 पछिको।
राजतन्त्रलाई पूर्ण रूपमा विस्थापन गरिसकेपछि जो राजनीतिक अभ्यास अगाडि बढ्न पर्थ्यो र नेपाली जनताको पक्षमा निर्णय भएर आउनु पर्थ्यो, नेपाली जनताको चाहिँ क्रमशः विकास हुनु पर्थ्यो, त्यहाँ राजनीति फेल भएको अवस्था देखियो। अब यो घोषणा हुन मात्रै बाँकी देखिन्छ। त्यसकारण नेपालको कन्टेस्टमा नेपाली जनताले चाहिँ सेनाले कु गर्दै हुन्थ्यो भन्ने अवस्था, सेनाले कु गर्नै पर्दैन, त्यो सेनाले बाध्यात्मक रूपमा चाहिँ राजनीतिक जिम्मेवारी पनि लिनुपर्ने अवस्था स्वाभाविक रूपमा चाहिँ उत्पन्न हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
अब जस्तो अब आर्मी चिफको अब हुने होइन, उहाँको विरुद्धमा जो नागरिकतामा कैफियतको कुराहरू अलि मिडिया ट्रायल पनि अलि बढी भयो कि होइन, सिधै आरोपमै आयो होइन।
हो हो, देखिन्छ त्यो। हो
नेपाली सेनाले अब पत्रकार सम्मेलन गरेरै त्यो कुरा प्रष्ट गरिसकेको छ होइन, तर पनि यो मिडिया ट्रायल रोकेको छैन।
हो हो, छैन।
के छ यसमा स्वार्थ?
अनि स्वाभाविक रूपमा स्वार्थ भनेको त यो शक्ति राष्ट्रहरूले अहिले भनिहाले नि, प्रधान सेनापति आफ्नो प्यानलको मान्छे बनाउनलाई उहाँलाई प्रधान सेनापति घोषणा नगरेसम्म त चलि नै रहन्छ, उनीहरूको कोसिस निरन्तर चलिरहन्छ होइन। तर
सेनालाई बदनाम,
सेनालाई बदनाम, नेपालको चाहिँ एकमात्र जीवित संस्थालाई कमजोर बनायो भनेदेखि त उनीहरूको अभिष्ट चाँडै पुरा हुन्छ नि त। यो त अहिले भइरहेको नै त्यही हो नि होइन। स्वाभाविक रूपमा यो भइरहेकै त्यही भएको हुनाले
जस्तो तपाईँले अभिष्ट पनि भन्नु, यसलाई जोडौँला अहिले होइन। नेपाली सेना त इन्डो पेसिफिक स्ट्राटेजीको मिटिङहरूमा सहभागी भइरहेको छ होइन। अब त्यो आरोप लाग्छ नि पश्चिमाहरू, भारत, अब थुप्रै शक्ति राष्ट्रहरूले खेलाउन खोजिरहेको भन्ने कुरा जो तपाईँले भन्नुभयो नि, त्यसमा त दुविधा छैन होला नि।
होइन, म पनि पहिला कन्फ्युज थिएँ। मैले बुझेको चाहिँ के हो भने पहिला इन्डो पेसिफिक स्ट्राटेजीको नि विरोध गर्ने हो। नेपाल एउटा परराष्ट्र नीतिमा असंलग्न परराष्ट्र नीतिभित्र रहेर नेपालको सुरक्षा निकाय, नेपालको मौलिकता त झन्डै झन्डै 2007 सालपछि नेपाली सेनाको चरित्र पृथ्वीनारायण शाहले सङ्गठित गरेको चरित्र रहेन। त्यसपछि एउटा आधुनिक सेनाको नाममा जुन अहिले संरचना छ, स्वाभाविक रूपमा सेनाले गद्दार गरेको हो भने तुलना गर्न सकियो। तर नेपाली सेनाले आफूलाई सक्षम बनाउनको लागि यहीँ हाम्रो चाहिँ स्टाफ कलेजमा शिवपुरीमा अमेरिकन राजदूत, चिनिया राजदूत, भारतीय राजदूतदेखि लिएर सबै राजदूतहरूलाई बोलाएर त्यो देशको चाहिँ कूटनीति, परराष्ट्र नीति, सैन्य नीति के हो भनेर त ब्रिफिङ लिइरहेकै हुन्छ नि होइन। त्यो त सेनाले आफू बलियो हुनको लागि चाहिँ गर्ने अन्तर्क्रिया हो। अब त्यस्तो इन्डो पेसिफिक स्ट्राटेजीमा स्वाभाविक रूपमा नेपाली सेना आफै मात्र जानै सक्दैन, सरकारले स्वीकृति नदिकन नेपाल कुनै एउटासँग चाहिँ एलायन्स गर्नै सक्दैन। हाम्रो परराष्ट्र नीतिले पनि दिँदैन त्यो कुरा, सैन्य कूटनीतिले पनि दिँदैन होइन। त्यसकारण नेपाली सेनाले अमेरिकासँग मात्रै होइन, चिनसँग पनि त्यत्तिकै तालिम गरेको छ, पाकिस्तानसँग नि गरेको छ, बङ्गलादेशसँग नि, सबै देशसँग चाहिँ तालिम गरेको छ। यसको अर्थ अहिलेसम्म के बुझिएको छ भने मलाई लागेको पछिल्लो चरण हेर्नुहोस्, मैले यो उदाहरण पेस गर्छु है, तपाईँहरूको टाइम कति छ। 2058 सालमा दरबार हत्याकाण्ड घटिसकेपछि माओवादीले आतङ्ककारी घोषणा गरियो। आतङ्ककारी घोषणा गरिसकेपछि अमेरिकी सेनासँग नेपाली सेनाले सहयोग माग्ने कुरा स्वाभाविक भइहाल्यो होइन। त्यो बेला सरकारको सहमतिमै माओवादीलाई परास्त गर्नको निमित्त अमेरिकाको एउटा रिपोर्ट पेस भएको छ रहेछ। त्यो रिपोर्टमा के रहेछ भने अब माओवादी क्यान्टोनमेन्टमा बसेको त जम्मा 32,000 हो नि, पछि त अब एकदम त्यो पनि घटेर चाहिँ 19,000मा आयो, डुप्लिकेट सेना भन्ने हो होइन। ल 32,000 सेना सही, त्यो 32,000 सेनालाई परास्त गर्नलाई अमेरिकाले नेपालमा 5 लाख नेपाली सेना पुर्याउनु पर्छ परास्त गर्नलाई भन्ने रिपोर्ट दियो। होइन, त्यो बेलाको माओवादी प्रभाव जति छ त्यहाँसम्म नै यदि नियन्त्रणमा राख्ने हो भने मात्रै पनि 1.5 लाख नेपाली सेनाको सङ्ख्या पुर्याउनु पर्छ, किनकि नेपालको भूगोल त्यस्तो छ र माओवादीले जो गुरिल्ला युद्ध गरेको छ 1.5 लाख नेपाली सेना र त्यो नेपाली सेनालाई अत्याधुनिक हतियारले चाहिँ सुसज्जित बनाउनुपर्छ भनिसकेपछि त्यो कार्यान्वयन गर्ने शर्तमा भन्ने कुरो आयो। त्यही बेलामा हो अमेरिकाले M16 हतियार दिएको भनिसकेपछि त अमेरिकाले नेपाललाई के गरेछ भन्दा नेपाली सेनालाई बलियो हुने काम गरेछ नि त, नेपाली सेनालाई बलियो बनाउने काम गरेछ नि त। होइन, नेपाली सेनाले अमेरिकासँग सहकार्य गर्ने नाममा इन्डो पेसिफिक स्ट्राटेजीको सदस्य बन्छु भन्ने नाममा नेपाल सरकारको नीति बेगर अमेरिकाले राष्ट्रलाई घात हुने काम गरेछ भने चाहिँ नेपाली सेनाको हामीले विरोध गर्नु पर्यो, त्यो संस्थाकै विरोध गर्नु पर्यो। होइन भने नेपाल राष्ट्रको अधीनमै रहेर सैनिक ऐनमै रहेर सेनालाई बलियो बनाउँदा, जस्तो हामीले त पछि भनेका छौँ अमेरिका, चीन, रुससँग पनि नेपाली सेनाले सहकार्य गर्नुपर्छ। त्यो परराष्ट्र नीतिले दिन्छ दिँदैन थाहा छैन, सैन्य कूटनीति त हुन्छ नि। तर मूल कुरो चाहिँ नेपालको बलियो एउटा संस्था, कसैले हस्तक्षेप गर्न नसक्ने संस्था भनेको नेपाली सेना अथवा सिङ्गो सुरक्षा निकाय बाहेक है, प्रहरीमा कमजोर भए पनि प्रहरी पनि आउँछ अझै हो। यसले त राष्ट्रलाई एक मात्रै जीवित राख्छ, बचाउँछ भने त नेपाली सेना भनेको हुनाले यो अमेरिकासँग सहकार्य गर्नु, रुससँग सहकार्य गर्नु, चिनसँग सेनाले यो राजनीतिक दल मार्फत, राजनीतिक दलको व्यवस्था मार्फत, राज्यको नीति मार्फत राष्ट्रलाई बलियो बनाउनु पर्ने। अब राजनीतिक पार्टीहरूका तर्फ नेतृत्वहरूले गद्दार गरेको कारणले गर्दा सेनाले चाहिँ आन्तरिक कुटनीति मार्फत चाहिँ यो अभ्यास गरेको कुरालाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन जस्तो बुझ्छु।
अब आन्तरिक शक्ति केन्द्रहरू होइन, विशेष गरेर पार्टीसँग मैले जोडेको के कस्तो छ होइन सेनालाई कमजोर पार्ने रणनीति नेपालभित्रकै तत्त्वहरूमा?
अनि सबभन्दा ठुलो कुरा त अहिले आएको जस्तो अब अदालत मार्फत नेपाली सेनालाई कमजोर बनाउने अभ्यास निरन्तर भइरहेको छ। यो अदालत भनेको राजनीतिक पार्टीहरूको जुन संवैधानिक परिषदको व्यवस्थाले हो नि, होइन? अदालतमाथि चाहिँ हाम्रो नेपाली जनताको विश्वास छैन, होइन? त्यसले देखाउँछ नम्बर एक। अर्को नेपाली सेनाको निर्णय जस्तो प्रधान सेनापति बनाउँदा अब रक्षा मन्त्रालयले नै प्रस्ताव लिएर जानु पर्यो, क्याबिनेटले निर्णय गर्नु पर्यो। रोल क्रममा नेपाली सेनाले चाहिँ अटोमेसन मात्रै गर्न सक्दैन आफैले, होइन? यो हाम्रो प्रक्रिया त्यही छ। यो कमजोरी भयो। अर्को कमजोरी भनेको नेपाली सेनामाथि जो उनीहरूले कमजोर बनाउनको लागि चाहिँ यावत किसिमका, चाहे तालिमको नाममा चाहे चाहिँ अरू व्यवस्थापनको नाममा हुन्छ, त्यसलाई कमजोर पार्ने गरेको अभ्यास त उनीहरूले गरिरहेको हुनाले अब नेपाली सेनालाई निर्णयार्थ अगाडि बढ्न नदिनको लागि स्वायत्तता नदिने। जस्तो यही फास्ट ट्र्याककै कुरा गर्दा त प्रधान सेनापतिले भन्नुभयो नि त, स्वायत्तता छैन, एउटा वनको कानुनले अड्काइदिएको छ, अर्को के को कानुनले अड्काइदिएको छ, अर्को के को कानुनले अड्काइदिएको छ भन्दा राजनीतिक दलहरूको त त्यहीँ देखियो नि। त्यस कारण नेपाली सेनालाई चाहिँ एउटा स्वायत्त अधिकार सहितको, पूर्ण अधिकार सहितको, कानुनी अधिकार सहितको सैनिक ऐनै संशोधन गरेर दिने हो भने त सेनाले काम गर्छ नि त। त्यसकारण नेपाली सेनालाई कमजोर बनाउने भनेको चाहिँ राजनीतिक दलले नै हो, होइन? सेनाको कानुन कस्तो बनाउने भन्ने कुरा राजनीतिक दलले नै हो। र अब त्यहाँ चाहिँ अब अर्को त हाम्रो अहिलेका दलहरूको सेनाभित्र चाहिँ अनि आफ्नो मान्छे पठाइसकेपछि उनीहरूलाई सहज हुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचार गर्न पाइन्छ, सेनाको ठुलो पैसा छ भन्ने नियत त यो दलहरूको हुन्छ नै। व्यापारीसँग यिनीहरूलाई त पैसा चाहियो, यिनीहरू त पैसा लुटुवा नै हो है। त्यसकारण यिनीहरूको चाहिँ प्रभावहरू सेनाभित्र चाहिँ त्यसरी परेको देखिन्छ।
अब नेपाली सेनाको जो पावर छ होइन, जानकारी जो उच्च नेतृत्वमा छ, त्यो जनताको आशा के छ र नेताहरूको होइन त्यो के छ तिनीहरूको भित्री इच्छा, यो दुईटा कुराको बारेमा जानकार छ कि छैन होला नेपाली सेना? तपाईँ अलि नजिकसँग सम्बन्ध पनि राख्नुहुन्छ होइन,
होइन, सम्बन्ध त होइन, सूचनाबाटै थाहा पाउने हो। सेनाको त पत्रकार सम्मेलन हुन्छ होइन। अब हाम्रो भूपू सुरक्षाकर्मीहरू हामीले विशेष एउटा चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट सङ्गठन बनाएको हुनाले भुपूहरूसँग त हाम्रो कुरा हुन्छ नै। अब भुपूहरू भनेको उहाँहरूको त सैनिकसँग अहिले बालवाला सबैसँग सम्पर्क हुने स्वाभाविक भइ नै हाल्यो होइन। यसले के देखाउँछ त भन्दा मलाई एउटा अवस्था आउँछ जस्तो लाग्छ, नेपाली सेनाले त्यो नेपाली जनताको मनोभाव बुझेको जस्तो लाग्छ। सिङ्गो नेपाली सेनाले त्यो नेपाली जनताको मनोभाव नबुझेको भए प्रधान सेनापतिले नेपालमा पहिला जस्तो चीन, अमेरिका, भारत, युरोपले जे जे भने त्यो त मान्नुपर्छ भन्ने हामी मान्दैनौँ भन्ने आँट सेनापतिलाई त्यसै आउँछ जस्तो मलाई लाग्दैन।
जनताको समर्थन नै हो।
त्यो बल भनेको, त्यो बुझेको भनेको नेपाली जनताको सेन्टिमेन्ट बुझेको जस्तो मलाई लाग्छ एक है। सँगै नेपाली जनताले पनि अस्ति हामी कोलपुर जाँदाखेरि त्यो एउटा कार्यक्रम बनाइएको थियो, नेपाली सेनाको अब ब्यारेक घेर्छौँ सर हामी भन्नुभयो। मैले भने नेपालको राजनीतिक घटनाक्रमलाई केही समय हेरौँ, यो अहिलेको गन्जागोल छ, यो अस्थिर छ, यो कतै राजनीतिक अन्तिम सहमति हुन्छ कि हामी वेट गरौँ भनेको छु मैले होइन। उनीहरूको भनाइ के छ भने अब हामी ब्यारेक घेर्न जाने हो, नेपाली सेनालाई हाम्रो चाहिँ संरक्षक मान्ने हो, अथवा सेना मात्र नभइकन सिङ्गो सुरक्षा निकायलाई नै हामीले संरक्षक मान्ने हो र हामी हाम्रो घर अगाडि भएको त प्रहरीको चौकी छ, सशस्त्रको क्याम्प छ, नेपाली सेना छ, हामी त्यहाँ घेर्न जान्छौँ भनेर चाहिँ त्यहाँ कर्णालीका साथीहरूले हामीलाई भन्नुहुन्थ्यो। मैले वेट पर्खनुहोस्, यो विषयमा म एकपल्ट सम्भव भएसम्म नेपाली सेना, नेपाल प्रहरी, सुरक्षा निकायका प्रमुखहरूलाई नै भेटेर यो कुरा राख्छु र म त्यहाँ रिपोर्ट पनि बुझाउँछु। तपाईँहरूको पहिलो आशय त एउटा जानकारी त हुनु पर्यो भनेको छु मैले। उहाँहरू वेट एन्ड सीमा हुनुहुन्छ।
अब मलाई के लाग्छ भने अब अहिले जो नेपाली काङ्ग्रेसको देउबा इतरको भन्नु पर्यो, शेखर कोइरालाको भनाइअनुसार पनि यो काङ्ग्रेस एमाले र राजनीतिक दलहरूलाई अन्तिम मौका हो भन्नुभएको छ। केपी ओलीको नि आशय त्यही बुझिया छ होइन। त्यसकारण अबबाट पनि निकास निस्किएन भने चाहिँ अब नेपाली जनताले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी है यो सबैलाई सङ्गठित गर्नलाई चाहिँ हाम्रो पक्षमा तपाईँहरू आउनु पर्यो भनेर एउटा जबरजस्त आह्वान हुन्छ र त्यो अवस्थामा चाहिँ देशले निकास पाउने अवस्था पनि सिर्जना हुन्छ। यो मनोविज्ञान नेपाली सेनाले अहिले बुझेको कारण त मैले भनिहालेँ।
संसदभित्र नेतृत्वहरूले होइन नेपाली सेनाप्रतिको जो षड्यन्त्रपूर्ण अभिव्यक्तिहरू दिनुहुन्छ नि, त्यो विषयमा नेपाली सेना जानकार छ कि छैन?
त्यो त सिधै छ नि। अब संसदीय समितिमै दुई दुईपल्ट प्रधान सेनापतिलाई बोलाइसके नम्बर वान। अब सुरेश के अरे हाम्रो स्वर्णिम वाग्लेका विरुद्ध त होइन पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा सरले लामो लेख लेखेरै त्यसको चाहिँ अब्जेक्सन जनाउनु भएको छ, आपत्ति जनाउनु भएको छ होइन। र यहाँ लामो समयदेखि नेपाली सेनालाई चाहिँ कमजोर बनाउने तत्त्व को को हो भन्ने कुरा त राम्रै बहस भएको हिसाबमा नेपाली सेनालाई थाहा नहुने कुरा भएन होइन। तर मलाई जहाँसम्म लाग्छ नेपाली सेनाले सँगै यो बाहिर अब भन्ने कुरा पनि भएन, मेरो यो अनुमान है, यो मेरो अनुमान, नेपाली सेनाको त्यो मनोबल हेर्दाखेरि नेपाली सेनाप्रति जनताको अपेक्षा त्यो तुलना गर्ने हो भने नेपाली सेनाले राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि यो अहिलेका सांसददेखि जो जसलाई जुन जुन किसिमबाट चाहिँ सम्झाउनु पर्ने हो राम्रोसँग सम्झाएको चाहिँ मेरो अनुमान छ। यति अनुमान चाहिँ मैले राखेँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।